नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। के गर्दै हुनुहुन्छ? एक्जाम कस्तो भइरहेछ? र आज हामी चाहिँ कम्पलसरी म्याथमेटिक्स फर एसएलसी को सेटको क्वेसन सल्भ गर्न गइरहेछौँ है त। ल, क्वेसन चाहिँ यस्तो छ। In a survey of 200 students who have passed SLC, 125 like to admit in science faculty, 100 in humanity faculty, 40 like to admit in either of faculties and the rest were found not to be admitted in both faculties. सुरुमा चाहिँ क्वेसन राम्रोसँग पढ्दाखेरि के भनेछ भन्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ 200 छन्। भन्नुको अर्थ NU is equal to 200 है। अनि जसले पास गर्यो एसएलसी, 200 स्टुडेन्टले एसएलसी पास गरे र 125 जना चाहिँ साइन्स फ्याकल्टीमा जाने रे। हामीले साइन्स फ्याकल्टीलाई यस भनेर डिनोट गरौँ अनि ह्युम्यानिटीलाई एच, अनि यति छ है। अनि एनएस भनेको के हुन्छ? 125, 125 like to admit in science faculty भनेछ। अनि आयो हाम्रो ह्युम्यानिटी फ्याकल्टी। ह्युम्यानिटी फ्याकल्टीमा चाहिँ कति छ भन्दा 100 छ है, 100। अनि के भन्यो? 40 like to admit in either of faculties. Either of faculties भनेको कि त अब यसमा अर यसमा भन्नु खोजेको त्यो चाहिँ इन्टरसेक्सन भयो नि, कि त यसमा नि गर्ने, हाम्रो यसमा भन्नाले साइन्स र ह्युम्यानिटिजमा जुनमा गरे नि भयो भन्ने टाइपको भनेपछि त हाम्रो त अब इन्टरसेक्सन भयो, यो चाहिँ कमन, त्यहाँ चाहिँ 40 भनेको छ है। अनि and rest were found not to be admitted in both faculties. दुइटै फ्याकल्टिजमा एडमिटै छैन भन्नुको अर्थ के हो? N S union H complement होइन, हाम्रो दुइटै फ्याकल्टीमै छैनन् भन्नुको मतलब। रेस्ट भनेको हाम्रो सपोज यहाँ अब एक्स मानिदिउँ यसलाई। अब यसलाई चाहिँ हामीले भेन डायग्राममा देखाउन भनेको छ। भेन डायग्राममा देखाउनलाई चाहिँ सुरुमा बक्स बनाउनु र यसको चाहिँ स्ट्यान्डर्ड चाहिँ यहाँ यु लेख्ने चलन छ यसरी। अनि ह्युम्यानिटीको लागि र साइन्सको लागि सर्कल बनाउनु, साइन्स ह्युम्यानिटी। हाम्रो साइन्सको लागि कति छ? 125 छ, 125 लेखिदिउँ र ह्युम्यानिटीको लागि 100 छ, 100 लेखिदिउँ। र दुइटाको कमन के छ? 40 छ। 40 छ भनेपछि 125 माइनस 40 गर्ने भने यति एरिया भनेको हाम्रो अन्ली एस हो नि त, कति हुन्छ? 125 माइनस 40 कति हुन्छ भन्दा 85 हुन्छ। 85 यो भयो र अन्ली एच चाहिँ हाम्रो 60 हुने भयो। अब हाम्रो यो कम्प्लिमेन्ट कति छ? एक्स छ। एक्स भनेको यो बाहिरी भाग, यो बाहिरी कति छ? एक्स छ। अब हाम्रो यो टोटल भनेको त यु हो भनेपछि हाम्रो फर्मुला नि यसैबाट नि गराउन मिल्छ यही हेरेर। अब जस्तै यो 200 is equal to एउटा x plus only S 85 plus intersection 40 plus 60। एक्सको भ्यालु कति हुन्छ? 200 माइनस 185 भनेको कति? 15 हो। एक्सको भ्यालु 15 आयो हाम्रो। भन्नुको मतलब एस युनियन एचको इन्टरसेक्सन कम्प्लिमेन्ट 15 आयो। How many were there who don't like to admit in both faculties भन्यो नि त। Who don't like to admit in both faculties भन्नुको यही त हो। यो यहाँ पनि भनेछ। आखिर हाम्रो क्वेसन चाहिँ यही हो, एन्सर यही आयो।